लायो माया लगायो मलाई दोष, मेरो भुपु मायाको जय होस्, चौतारीमा बसी मैले रुन जानेकै मायालु तिमीले छोडेपछि। लायो माया लगायो मलाई दोष, मेरो भुपु मायाको जय होस्, चौतारीमा बसी मैले रुन जानेकै मायालु तिमीले छोडेपछि।
यो अनगिन्ती बाटोहरूमा अनगिन्ती चोटहरू बोकेर हिँडिरहेको छु, गाउँदै र हाँस्दै, लड्दै र पढ्दै जिन्दगीसँग लडी नै रहेको छु। एउटा लाठीको सहारामा जिन्दगी मैले काटी नै रहेको छु। 37 वर्ष पुगे। म जुरुक्क उठेर आउने ती गल्लीहरूलाई थाहा होला मैले कति चोट भोगेर यी बाटोको गल्लीसम्म आएर फुटपाथमा गीत गाउँछु। ती अनगिन्ती मेरा मनहरू र भावहरूलाई थाहा होला मैले नदेखेका ती आँखाको एउटा मन्द मुस्कान कसले देखेको छ र? मेरा ती मनभित्रको पीडाहरूलाई थाहा होला मैले कति धेरै पीडा र सङ्घर्ष बोकेर यो जुनी कटाइरहेको छु। जन्मेदेखि नै नदेखेको मेरा ती आँखाहरूले कति तडपिँदै यो संसार देख्ने रहरहरू गरिरहेका होलान्। तर पनि बाटोमै अल्झिरहेको छु, गाउँदै र हाँस्दै। मेरो नाम रमेश गिरी हो। 37 वर्षे म रमेश गिरी भने नुवाकोट घर भई हाल काठमाडौँमा यसरी फुटपाथमा बसेर गीत गाउँदै आफ्नो दुईटा नानीहरू हुर्काइरहेको छु, पढाइ नै रहेको छु। तर पनि जिन्दगीका मोडहरूमा मैले गाएका गीतसँग मेरो जिन्दगी मिल्दै जाँदो रहेछन्। कसैले 5 रुपियाँ दिनुहुन्छ त कसैले 10 रुपियाँ। मागेर नै चल्ने जिन्दगी रहेछ मेरो। कस्तो कर्म, जन्मिँदा नै नदेखेका ती आँखाहरूले संसार देख्ने रहर मैले भुलिसकेँ। अब जिन्दगीको अर्को यात्रातिर जाँदैछु। थाहा छैन यो जिन्दगी कहिले निदाउने हो र संसारै नदेखी यो संसारबाट म कहिले विलयन हुने हो। तर पनि हाँस्दैछु, बाँच्दैछु र गाउँदैछु।
सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो नाउँमा। नामले पाको कामले पाको कामी दाइको छोरो, ए नखाउ कसम नलाउ माया मनै मेरो गोरो। साइली ओ साइली मसँगै जान्छौ र मैले छोको खान्छौ र। ओ साइली मसँगै जान्छौ र मैले छोको खान्छौ र। यति नै है त।
भाइ नमस्ते हजुर, सन्चै हुनुहुन्छ दाइ?
ए नमस्ते नमस्ते, अहिलेसम्म बाँचिरहेको छु।
अनि के छ दाइ, कति भयो यहाँ बस्नुभएको?
म चाहिँ यहाँ बसेको त लगभग 62-63देखि हो होइन।
हजुर हजुर
अनि अन्त अन्त बस्थ्यो पहिला बालाजी बस पार्कतिर, माछा पोखरीतिर, गङ्गाबु चोकतिर कता कता बस्थ्यो।
हजुर हजुर
अनि अहिले चाहिँ धेरै ठाउँ डुलेर के गर्नु है, एउटा चाहिँ निश्चित ठाउँ चाहिँ गर्नु पऱ्यो।
हजुर हजुर
यो ठाउँमा चाहिँ म बसिरहेको छु अहिलेसम्म चाहिँ।
हजुर हजुर। आमा यो कतातिर घुम्नुहुन्छ हजुर? हो म बस्छु ल है आमा, हजुरलाई पुरै बस्छु ल। दाइ अनि हजुरको शुभ नाम बताइदिनुहोस् न दाइ।
मलाई सबैले रमेश गिरी भनेर चिन्छन् हजुर साथीहरूले।
ए हजुरको घर चाहिँ कहाँ पऱ्यो हजुर?
मेरो घर चाहिँ नुवाकोट हजुर।
नुवाकोटबाट आउनुभयो। दाइ सोध्न मिल्छ के भएको हजुरलाई?
मेरो चाहिँ अब के भयो भन्दा नि जन्मजातै हो, म जन्मिँदै त्यस्तै हो।
हजुर हजुर।
अनि पछि चाहिँ त्यो हस्पिटल चेकअप गराउँदाखेरि चाहिँ नसा सुकिया छ हुँदैन भन्ने कुरो चाहिँ भयो।
तपाईँले सानैदेखि देख्नु भएको छैन दाइ?
छैन हजुर, छैन छैन सर, छैन।
कस्तो कलर हुन्छ, मान्छेहरू कस्तो लाउँछन्, कसरी हिँड्छन्, अनुहार कस्तो हुन्छ थाहा छैन।
त्यो चाहिँ थाहा छैन।
सपना देख्नुहुन्छ कि हुँदैन दाइ?
सपना त देख्छु,
सपना बोलेको देख्नुहुन्छ कि?
यस्तो हुन्छ।
अब सपनाको विषयमा चाहिँ म के भन्छु भने अब हाम्रो एउटा शरीर हो यो होइन, शरीर त हाम्रो अब एउटा जिउँदो लास जस्तो भइहाल्छ।
हजुर।
हाम्रो आत्माले देख्ने हो। अब सपना चाहिँ हाम्रो शरीर होइन कि आत्माले देख्ने हो भन्छु मेरो विचारमा चाहिँ।
अहिले कति वर्ष लाग्नुभयो?
अहिले म 37 पुगेँ भन्नुपर्छ।
37 वर्ष लाग्नुभयो।
हजुर,
तपाईँ कति वर्षदेखि दाइ यो धन्दा मतलब यो कामतिर लाग्नुभयो?
म चाहिँ अब गर्नु त मैले अब भनौँ न, म जान्ने भएदेखि बुझ्ने भएदेखि म गिसी चाहिँ गाउँथ्यो, गाउँघरमा बिहे व्रतन हुन्थ्यो होइन, पूजाआजा हुन्थ्यो, त्यसमा गाउँथ्यो।
हजुर।
गाउन चाहिँ यही नै गर्छु भनेर चाहिँ म 69 सालदेखि हिँडेको छु।
69 सालदेखि तपाईँ यो पेसा भनौँ न दाइ है, एउटा गरिखाने बाटो है, गीत पनि गाउनुहुन्छ दाइ।
हजुर हो, बाटो हो। म गीत पनि गाउँछु। गीत नै
कति वर्षदेखि गाउन थाल्नुभयो गीत?
त मैले हजुरलाई भने त गीत त म सानै आफूले जान्ने बुझ्ने भएदेखि नै गाउँथेँ।
हजुर।
अब के अरे गाउँघरमा पूजाआजा हुन्थ्यो, बिहे व्रतन हुन्थ्यो होइन, अब कसै कसै घर बनाएको घर उद्घाटनहरू हुन्थ्यो होइन, त्यस्तो पनि गीत चाहिँ म गाउँथेँ। अब यही गर्छु भने 69 सालदेखि नै म यसमा यही गरिरहेको छु भन्नुपर्छ।
दाइ एउटा गीत गाइदिन सक्नुहुन्छ हाम्रो लागि?
त्यसै गाउँ कि म्युजिक बजाएर
यतिकै गाइदिनु, म्युजिक बनायो भने कपिराइट लाग्छ दाजु।
यस्तो हुन्छ। हाम्रो अरूहरू पनि आउनुहुन्छ यहाँ, अरूले चाहिँ अब सानो भयो भने म्युजिकमा सुनाउनुहोस् न त भनेर भन्नुहुन्छ, जस्तो हुन्छ म त्यस्तै सुनाइदिन्छु।
हजुरको रियल भोइसमा सुनाउनु न दाइ है त।
रियलमा अब कुन गीत चाहिँ सुनाउँ त?
हजुरलाई जुन मजाको गीत आउँछ त्यही सुनाइदिनुहोस् न है त।
ल हुन्छ, म एउटा चाहिँ सानो गीत चाहिँ गाउँछु है त।
हजुर।
यो चाहिँ हाम्रो खेम सेन्चुरीजीले वर्णन भएको गीत हो है। योभन्दा यो वर्ष होइन अघिल्लो वर्ष गीत हो, छुवाछुत सम्बन्धी छ।
हजुर।
एउटा सानो सुनाउँछु है त। सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो नाउँमा, नामले पाको कामले पाको कामी दाइको छोरो, ए नखाउ कसम नलाउ माया मनै मेरो गोरो, साइली ओ साइली उहाँसँगै जान्छौ र मैले छोको खान्छौ र, ओ साइली मसँगै जान्छौ र मैले छोको खान्छौ र। यति नै है त।
हुन्छ दाइ। दाइ अनि भाउजू चाहिँ कहाँ जानुभयो त अनि?
हजुर उता शौचालयतिर।
शौचालय जानुभयो है।
हजुर हजुर,
अनि अहिले कति वर्ष लाग्नुभयो हजुर?
म 37।
37 वर्ष लाग्नुभयो।
हजुर, मेरो एउटा बाबु एउटा नानी छ।
बच्चा बच्ची छन् कि छैनन् हजुर? दुवैजना देख्नुहुन्छ?
देख्नुहुन्छ।
नानीहरूले देख्नुहुन्छ है?
हजुर हजुर,
आफूले नदेखेर भयो भने सन्तानलाई संसार देखाउनु भयो है।
एकदम हजुर, एकदम हजुर हो।
है के रहेछ दाइ जिन्दगी भनेको के रहेछ?
म चाहिँ एउटा जिन्दगी भनेको के रहेछ भन्छु भन्दाखेरि होइन, जिन्दगी भनेको हाम्रो अब भए त मान्छेले भन्छन् जिन्दगी लामो छ, जिउनु गाह्रो छ भन्छन् होइन, एक त्यो पनि हो। जिन्दगी भनेको अब आज हामी यहाँ छौँ, भोलि नहुन पनि सक्छौँ होइन।
हजुर हजुर।
जिन्दगी भनेको एउटा काँचको टुक्रा हो क्या, म चाहिँ त्यो भन्छु।
तपाईँले एकचोटि पनि संसार देख्न पाउनु भएन है?
अब संसार देख्न पाएको छैन भन्नुपर्छ। अब बाटोमा हिँडेको छु, टेकेको छु होइन, अब खुट्टाले टेक्दा यस्तो हुन्छ, यहाँ यस्तो हुन्छ, त्यो अनुभवमा थाहा हुन्छ, तर देखेर चाहिँ अब असम्भव भनौँ न।
असम्भव नै हुनुपर्छ। को को हुनुहुन्छ हजुर घरमा?
हजुर,
हजुरको
मेरो कोठामा म र मेरो मिसेस मात्रै।
तपाईँ र तपाईँको बुवा आमा हुनुहुन्छ कि हुनुहुन्छ तपाईँ?
हजुर, मेरो हुनुहुन्न हजुर, मेरो गाउँमा म 10 वर्षको हुँदाखेरि हिँडेको हो।
हजुर।
10 वर्ष हुँदाखेरि म यता काठमाडौँ छिर्यो। अब गाउँतिरै गाउँकै हात हातमै हुर्कियो होइन। अनि 10 वर्ष लगाएपछि यसो एउटा गाउँको साथीसँग काठमाडौँ आएको, यतैको यतै बसिरहेको छु भन्नुपर्छ।
हजुर। तपाईँलाई यो गीत गाउन चाहिँ सानैदेखि रहर थियो कि यो बाध्यताले सिक्नु भयो कि के हो?
होइन, मेरो रहर हो, रहर हो होइन, तर अझ चाहिँ बाध्यताले पऱ्यो।
रहर।
किन पऱ्यो भन्दैन, अब नेपालमा रोजगार छैन हेर्नुहोस् होइन, अब कोठाहरू तिर्नुपर्छ, खानुपर्छ, अब रोजगार हामीलाई कहीँबाट कुनै निकायबाट केही सहयोगहरू छैन। त्यो हुनाले म आफूसँग भएको चाहिँ चिजलाई चाहिँ प्रयोग गर्छु भनेर मैले गरेँ।
जस गीत गाएर घर चलाउन, बच्चा बच्ची पढाउनलाई पुगिरहेको छ दाइ?
एकदम हजुर, एकदम एकदम।
एकदमै पुगिरहेको छ।
अब अहिलेको हालतमा चाहिँ अलिक गाह्रै छ हेर्नुहोस्, समय परिस्थितिले गर्दा होइन।
हजुर।
अब अहिले म मात्रै छैन हेर्नुहोस्, म यस्ता धेरै छन्। हजुर यहाँबाट जानुभयो भने यहाँ एक म भएँ, अहिले तल जानुहोस्, अहिले तल जानुहोस्, धेरै छन् होइन, तर धेरै छन्। तर धेरै भए तापनि काठमाडौँका आमा बुवा दाजु दिदीबहिनीहरूले सङ्कोच नमानिकन जो आफूले जति सक्नुहुन्छ 5, 10, 15, 20, 25, अब कोही 100 पैसा पनि फालिदिन्छन् होइन। त्यो चाहिँ हाम्रो दिनचर्या चलिरहेको छ भन्नुपर्छ।
अब गायक गायिकाहरूले त कन्ट्र्याक्ट लिएर गीत गाउँछन् है।
हजुर हजुर
अब एउटा गीत गाएको 10,000 15,000 20,000सम्म लिन्छन्।
हजुर हजुर
हजुरले दिउँसभरि यहाँ बसेर गीत गाउनुहुन्छ, कति कमाउनुहुन्छ दाजु?
हजुर। मैले अब तपाईँको यस्तै मेलापात होइन, यस्तै मन्दिरको दर्शनार्थी पऱ्यो भने 2000-2500 पर्छ। पछि भने 400, 500, धेरैमा 800-900, त्यही हो।
800-900 कमाउनुहुन्छ।
हजुर हजुर।
चिसोमा आएर बस्नुहुन्छ है।
अब अहिले चाहिँ चिसो महिना पनि छ, यहाँ त्यति घामको ताप पनि हुँदैन, त्यस्तै छ।
यसरी बसिराख्दाखेरि जब तपाईँ पहिलोचोटि काठमाडौँ आएर गीत गाउनुभयो, त्यो पहिलो क्षण कस्तो थियो अलिकति बताइदिनु न भाइ।
मैले गीत त धेरै पछि गाएको। पहिला म मैनबत्ती बनाउँथेँ, धुपहरू बेच्थेँ होइन, गलैँचाहरू बुन्थेँ, होटलमा भाँडा धुन्थेँ, टेबल पुछ्थेँ, तरकारी काट्थेँ। त्यसपछि बल्ल मैले गीतमा हात हालेँ।
त्यसपछि बाटोमा आउनुभयो।
हजुर हजुर।
अनि यो स्पिकर कति घन्टा चार्ज गर्नुपर्छ तपाईँले अब?
यो चाहिँ म बेलुका गएर कति 7:30 8 बजीतिर पुग्छु कोठामा, कहिले 8 बज्छ, 8 बजी हाल्दैन, भोलि बिहान 4:30 बजी मात्रै निकाल्छु मैले।
दिउँसभरि बज्छ यो स्पिकर?
दिउँसभरि चाहिँ यही भित्रको ब्याट्री त पुग्दैन, यहाँ एउटा यस्तो छ है, यो अर्को बाहिरी ब्याट्री पनि जोड्नुपर्छ, यसले काम गर्छ।
हजुर, भनेपछि दिउँसभरि गएको गाई।
गएको हजुर।
अनि छोराछोरी कहिलेकाहीँ बाबाले यति धेरै दुःख गरेर आउनुभयो भनेर भन्छ कि भन्दैन?
अब उनीहरू भन्नु त अब भन्छन् होइन, तर उनीहरूको पनि अहिले कामसाम छैन। म चाहिँ अब एफएम रेडियोहरू धेरै सुन्ने भएको हुनाले अब एफएमको अब भनौँ न, एफएममा चाहिँ अब कार्यक्रमहरू पनि सुन्छु होइन।
हजुर
म पऱ्यो भने चाहिँ उद्घोषण पनि गर्न सक्छु, अब गीत पनि गाउन सक्छु होइन।
हजुर,
तर नदेखिले अवसर पाउनु चाहिँ अलिक धेरै गाह्रै छ क्या, अवसर चाहिँ छैन नेपालमा।
अवसर पाउनु भएको छैन। दाइले पढ्नु भएको छ कि छैन हजुर?
हजुर। मैले 5 सम्म पढेको छु।
5 कक्षासम्म नाम लेख्न आउँछ है?
नाम हाम्रो भनौँ न तपाईँहरूको अक्षरमा चाहिँ हामीले सक्दैनौँ, हाम्रो एउटा ब्रेल लिपि भन्ने हुन्छ, त्यहाँबाट चाहिँ लेख्न सकिन्छ।
जस छामेर पढ्नुभयो 5 कक्षा है?
हजुर, छामेर पढेँ। हजुर।
कहाँ पढ्नुभयो दाइ पढाइ चाहिँ?
मैले धरान 15 बाजु गएर ज्ञानचक्षु माविमा पढेको।
अब तपाईँको जिन्दगीको इच्छा चाहिँ के छ दाइ, अलिकति बताइदिनु।
अब जिन्दगी इच्छा त के छ भन्नु हेर्नुहोस् होइन, अब त्यो इच्छा हामीले भने पनि त्यो भोलिको दिनमा पुरा होला नहोला। अब चाहिँ भविष्यमा चाहिँ हामी अब भनौँ न, अहिले त हामी गाउन सक्छौँ, बजाउन सक्छौँ, सधैँभरि हाम्रो जिन्दगी एकनास हुँदैन होइन, मान्छेको शरीर हो। भविष्यमा चाहिँ हाम्रो राज्य तर्फबाट एउटा अपाङ्गहरूलाई केही गरिदियो भने एकदम सहज हुन्थ्यो र बाटोमा निस्किनु पर्दैन थियो भन्ने एउटा मेरो चाहिँ आशा छ।
दाइ तपाईँको आँखै छैन कि के हो खास?
मेरो आँखा त छ तर ज्योति छैन।
ज्योति चाहिँ छैन, देख्न चाहिँ सक्नुहुन्न।
हजुर हजुर, सक्दिनँ।
जन्मजातै नदेख्नुको पीडा तपाईँले भोग्नु भएको छ है।
हजुर हो।
कहिलेकाहीँ भगवान्सँग झगडा गर्नुहुन्छ कि हुन्न, गाली गर्नुहुन्छ कि हुन्न भगवान्लाई?
म यस्तो हजुर, अब भगवान् भनेर भन्दाखेरि पनि म चाहिँ अब मान्छेले भनौँ न, अब म नि एउटा नदेख्ने हो, अब म एउटा आँखा देख्दिनँ। अब मान्छेले भन्छन् यो जुनीको पापले होला त्यसले होला भन्छन् होइन, तर मान्छेले त्यो भन्छन्, तर मलाई चाहिँ एउटा आफ्नो एउटा जे हुनु छ त्यो भरै छोड्छ हेर्नुहोस् होइन। अब भगवान् साहबले भने पनि त्यो पुरा हुने होइन होइन। जे छु म यसै ठिक छु, सकुन्जेल चल्ने हो, नसकेपछि भोलिको दिनमा के हुन्छ त्यही सोचा चाहिँ गर्छु भन्ने एउटा मेरो चाहिँ विचार आउँछ।
भगवान् छन् कि छैन जस्तो लाग्छ हजुर?
मलाई भगवान् छन् पनि छैन पनि दुई भन्छु, किनभने अब भगवान् छन् भनेर मान्छेले अब मठ मन्दिरमा गएर उ गरेर चाहिँ अनेक थरी गर्छन् होइन, तर भगवान्ले पनि अब दिन दुखी गरिबहरू सेवा गर भनेर भनेको छ नि त होइन। त्यही भएर हामीले दुवै तर्फबाट अब नभए त्यो सृष्टि कसरी चल्छ र, अब भरे यो सृष्टि धानिएको छ, छन् नै भन्छु म चाहिँ।
दाइ अन्तिममा एउटा गीत गाइदिनुहोस् न हजुरको तर्फबाट।
अन्तिममा अब ल म हुन्छ अब एउटा गीत म गीत त सधैँ गाइरहेको छु होइन, अब आज चाहिँ अब त्यसै गाऊँ कि यत्तिकै
हजुर, हजुरले जसरी गाए नि हुन्छ दाइ,
भनेपछि म्युजिकमा गाऊँ कि।
होइन यत्तिकै गाउनुहोस् न।
तिमीलाई मुटु देऊ तलै ध्वजा तिमी बिना जिउनुको के मजा, पिपल छेउमा बर, पछि धोका दिन्छौ कि मायालु, साह्रै लाग्छ डर। पछि धोका दिन्छौ कि मायालु, साह्रै लाग्छ डर।
अब अर्को एउटा गीत गाइदिनु,
हजुर अर्को।
अर्को एउटा अन्तिम।
लायो माया लगायो मलाई दोष, मेरो भुपु मायाको जय होस्, चौतारीमा बसी मैले रुन जानेकै मायालु, तिमीले छोडेपछि। लायो माया लगायो मलाई दोष, मेरो भुपु मायाको जय होस्, चौतारीमा बसी मैले रुन जानेकै मायालु, तिमीले छोडेपछि। मैले रुन जानेकै मायालु, तिमीले छोडेपछि। यति नै।
दाइ यो समात्नुहोस् त, हात अगाडि ल्याउनुहोस् त।
हजुर हजुर सर, हजुर
यहाँ 1000 रुपियाँ छ है। यो चाहिँ मेरो आमाको तर्फबाट, मेरो आमाको नाम पासाङ शेर्पा हो, अमेरिका बस्नुहुन्छ है।
हजुर सर, हजुर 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 सर, हजुर हजुर धन्यवाद सर।
हजुरको लागि ल दाइ है। अब हजुरले मेरो आमालाई आशीर्वाद दिनुहोस् न।
एकदम राम्रो होस् होइन, उहाँ अमेरिका बस्नु रहेछ, एकदम उहाँको एकदम एकदम राम्रो होस्, एकदम चिराई होस्, एकदम सुस्वास्थ्य रहोस्, उत्तर उत्तर चाहिँ एकदम प्रगति होस् होइन। उहाँले के चाहनुभएको छ, उहाँले चाहनुभएको, उहाँले सोच्नुभएको कुरा चाहिँ एकदम पुरा भएर जाओस्, दुःख कष्ट कहीँ नपरोस्। म चाहिँ जुगौँ जुग चाहिँ उहाँलाई रोग व्याध नलागोस् भन्छु है त सर।
ए हुन्छ सर, मसँग कुरा गरेर खुसी लाग्यो कि दुःख लाग्यो दाजु?
एकदम हजुरसँग कुरा गरेर मलाई एकदम खुसी लाग्यो होइन।
हजुर।
हजुरले चाहिँ मलाई एउटा, हजुर चाहिँ एउटा नम्बर चाहिँ दिनु पऱ्यो, यसो कहिले म हजुरलाई कन्ट्याक्ट गर्छु।
ए हजुर हुन्छ सर,
केही पऱ्यो भने म हजुरलाई यसो केही समस्याहरू पऱ्यो भने होइन, केही मलाई भन्नु पऱ्यो भने, केही भन्नुपर्ने कुराहरू भने म हजुरलाई फोन गर्छु होइन।
हजुर हुन्छ दाइ, हजुर
नम्बर चाहिँ हजुरले मलाई छोडिदिनु न है त।
हुन्छ हुन्छ, म काटिदिन्छु ल हजुरलाई है त।
हजुर हुन्छ सर, हुन्छ एकदम सर, एकदम एकदम।
हस्, खुसी हुनुहुन्छ? ल बाई बाई गरिदिनुहोस् न एकचोटि।
ल ल बाई बाई सर।